नेकपा एकीकृत समाजवादीले वामदेव गौतमलाई पार्टीमा तेस्रो वरीयता दिँदै उनको एकता अभियानबाट आएकाहरूलाई समेत जिम्मेवारी बाँडफाँड गरेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा नेता गौतमलाई पार्टीको तेस्रो वरीयतामा राखेको हो। नेता गौतमलाई अध्यक्ष माधव नेपाल, सम्मानित नेता झलनाथ खनाल पछिको वरीयता तोकिएको हो। यस्तै एकता राष्ट्रिय अभियानबाट एकीकृत समाजवादीमा मिसिएका डीवी कार्कीलाई पोलिट ब्युरो सदस्य बनाइएको छ। त्यस्तै वामदेव पत्नी तुलसी थापा पोलिट ब्युरो सदस्य, लोकनाथ धमला पनि पोलिट ब्युरो सदस्य बनेका छन्। बैठकले भगवती विष्ट, दुर्गा दत्त भण्डारी, राधेश्याम गुप्ता, इमान सिंह भारती, रविन्द्र बम, तोफा यादव, विद्याप्रसाद शर्मा, रामप्रसाद अधिकारी र मोहम्मद शेर बागवानलाई केन्द्रीय सदस्य बनाएको छ। शुक्रबारबाट वरिष्ठ नेता बनेका वामदेव गौतमलाई केन्द्रीय विभाग संयोजन गर्ने जिम्मेवारी दिएको छ। यसैबीच स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीले पनि आत्मआलोचना गरेकी छन्। शुक्रबार बसेको सचिवालय बैठकपछि प्रवक्ता प्रकाश ज्वालाले भविष्यमा यस्तो गल्ती नदोहोर्याउने प्रतिबद्धता सहित झाँक्रीले आत्मलोचना गरेको बताए। पार्टीले सोधेको स्पष्टीकरणको आत्मलोचना सहित जवाफ आएको भन्दै झाँक्रीसँगै छलफल गरेर यो विषय टुङ्ग्याउने निर्णय भएको उनले बताएका छन्। अध्यक्ष माधव नेपाल विरुद्ध अभिव्यक्ति दिएको भन्दै झाँक्रीलाई पार्टीले स्पष्टीकरण सोधेको थियो। उनले सिनो काँधमा हालेर हिँड्न नसकिने अभिव्यक्ति दिएपछि पार्टीले स्पष्टीकरण सोधेको थियो। यसबीच एकीकृत समाजवादीले तत्काल नेकपा माओवादी केन्द्रसँग मात्रै एकता गर्न नहुने निष्कर्ष पनि निकालेको छ। यो निर्णयसँगै अब कम्तीमा भदौ 25 सम्म एकताका बारेमा निर्णय हुने छैन। शुक्रबारको सचिवालय बैठकमा माओवादी केन्द्रसँग एकताका विषयमा भइरहेको छलफलका बारेमा नेताहरूले कुरा उठाएका थिए। एकता गर्दा झन क्षति हुने उनीहरूको भनाइरहेको थियो, जसका कारण अध्यक्ष माधव कुमार नेपाल माओवादीसँग मात्रै एकता गर्ने तयारीबाट पछि हटेको नेताहरू बताउँछन्। एकताकै लागि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष नेपालबीच पटक पटक छलफल भइसकेको थियो। नेताहरूको भनाइका अनुसार प्रदेश संरचनाको नेतृत्वको विषय समेत लगभग टुङ्गो लागिसकेको थियो। असोजकै आसपास एकता गर्ने गरी तयारी भइरहेको चर्चा चलिरहेका बेला समाजवादीको शुक्रबार बसेको सचिवालय बैठकले हतार गर्न नहुने निर्णय गरेको सम्मानित नेता झलनाथ खनालले जानकारी दिए। बैठकमा बोल्दै उपाध्यक्ष जगन्नाथ खतिवड़ाले पनि माओवादीसँग एकता गर्न नहुनेमा जोड दिएका थिए। माओवादीसँग मिल्दा प्लस भन्दा पनि माइनस धेरै हुन्छ भन्दै पदाधिकारीले आफ्नो धारणा राखेका थिए। यस्तै पार्टी अध्यक्ष नेपाल र सम्मानित नेता खनाल बीचको खटपटका बारेमा उपाध्यक्ष खतिवड़ा सहितका केही नेताले कुरा उठाएका थिए। तपाईहरू एक आपसमा लड्नु भयो भने पार्टी बिग्रन्छ, अर्काको सहारा लिनुपर्छ, तपाईहरू एकताबद्ध भएर लाग्नुस्, यो पार्टी बन्छ, बनाउन सकिन्छ भन्ने साथीहरूको भनाइ छ। बैठकमा उपाध्यक्ष खतिवड़ाले भने, एकताको हल्लाले कार्यकर्ता निराश भएका छन्, थोरै संख्या उत्साहित होला, अर्को पार्टीले खेल्ने मौका पाएको छ। माओवादीसँग मिल्ने भनेर कोही मानिस एमालेमा फर्कने परिस्थिति बन्ला। पदाधिकारीको धारणा सुनेपछि अध्यक्ष नेपालले एकताको लागि नभई कार्यगत एकताकै बारेमा प्रचण्डसँग भेटवार्ता भएको जवाफ दिए। अहिले तत्काल एकता भन्दा पनि कार्यगत एकताको कुरा भइराखेको हो, प्रचण्डजीसँग पनि कुरा भइराखेकै छ। नेपालले बैठकमा भने, अहिले हामीले मोर्चाभित्र रहेका दलहरूका बीचमा कुनै समस्या छन् भने त्यसलाई हल गर्ने, एक आपसमा विश्वासको वातावरण बनाउन र सहकार्यलाई बलियो बनाउनका लागि यो बीचमा छलफल भइरहेको हो। उनले सबै कुरा मिलाएर मात्रै एकता प्रक्रिया अघि बढ्ने बताए। अब भदौ 25 गते बस्ने केन्द्रीय समितिले थप निर्णय गर्न सक्नेछ। समाजवादीका सचिव सोमनाथ पाण्डेले एकताको च्याप्टर क्लोज पनि नभएको र टुङ्गो पनि लागि नसकेको भनेका छन्। यस्तै बैठकमा रूपन्देही 3 मा हुने उपनिर्वाचन, संगठन निर्माण, प्रशिक्षण र आन्दोलनका कार्यक्रमका बारेमा पनि छलफल भएको बताए। यसअघि भने झलनाथ खनाल निवासमा विभिन्न वामपन्थी पार्टीका नेता छलफलमा जुटेका थिए। डल्लुस्थित उनको निवासमा कम्युनिस्टहरू बीचको एकता र समसामयिक राजनीतिक विषयमा छलफल भएको थियो।